नमस्ते, मेरो नाम मिना थापा। मलाई दुर्गा दाईको एकदम आशा छ। मेरो श्रीमान जसरी पनि नेपाल निकालिदिनु। अरूले जे जे भने पनि दुर्गा सरलाई म भगवान् सही ठान्छु। मेरो श्रीमानले अहिलेसम्म केही खान पाउनु भएको छैन, अहिलेसम्म लुगा लाउनु देखाइन मेरो श्रीमानलाई। अरूले जे जे भने पनि म हजुरको आशा गर्दछु। म अहिलेसम्म हजुरकै भरले म यहाँ आइपुगेको छु। मलाई अरू कसैको आश भएन।
राज्यको पनि विश्वास छैन है, आशा छैन है तपाईँलाई।
मलाई राज्य पनि कसैको विश्वास छैन। म कति धाएँ कति धाएँ, अब मलाई कसैको विश्वास भएन। मलाई दिदीले कन्ट्याक्ट गरेर यहाँ ल्याइदिनु भयो। दिदीलाई नि धेरै धेरै धन्यवाद। म दुर्गा प्रसाई सरकै पछि लाग्ने छु। मेरो श्रीमानलाई जसरी पनि नेपाल निकालिदिनु होला भन्न म चाहन्छु।
यता पीडित रोइराख्नु भएको छ बिचरा। तपाईँको नामसहित वास्तविकता घटना कसरी घटेको त्यो क्लियर गरिदिनुहोस् त।
अब उहाँको चेलीबेटीको आँसु कसले पुस्छ?
म तपाईँसँग एकैछिनमा आएँ, तपाईँसँग म एकैछिनमा आउँछु।
म तपाईँलाई सोध्न चाहन्छु।
यता पीडित रोइराख्नु भएको छ बिचरा। तपाईँको नामसहित वास्तविकता घटना कसरी घटेको त्यो क्लियर गरिदिनुहोस् त।
तिम्रो घर ठेगाना नाम भन।
मेरो नाम मिना थापा।
हजुर, अलि जोडसँग बोल्नुहोस् है।
मेरो नाम मिना थापा।
हजुर
मेरो घर रामेछाप। म इमाटोलमा बस्छु।
हजुर
मेरो दुईटा छोराछोरी छन्। बुबा आमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ।
हजुर। अनि तपाईँको श्रीमान विदेशमा गएको 8 महिना भयो, 2 महिना जेलमा बसेको भयो होइन?
8 महिना भयो। उहाँबाट 3 महिना काम गर्नुभयो। अनि त्यहाँ कम्पनीले खाना बस्न फ्री भनेर 1200 सेलरी भनेर लग्यो। अनि उहाँ लगेर खाना बस्न पनि दिएन, सप्लाइज कम्पनीमा हालिदियो। यहाँबाट पेपर कटिङ भनेर लग्यो, उहाँ लगेर लेबर काममा हालिदियो। अनि काम गर्नु सक्नु भएन। अनि त्यहाँनिर एउटा दलाललाई भेट्नुभएछ। अनि तँलाई म नेपाल पठाइदिन्छु, तेरो मोबाइल 1000 रुपियाँ पैसा, तेरो आइडी मलाई दे, म तँलाई नेपाल पठाइदिन्छु भनेछ त्यहाँ। अनि उहाँले दिनुभएछ। अनि उहाँलाई उसले 1 महिना राखेछ, 1 महिना आफूसँग राखेछ, खाना बस्न दिएर राखेछ। त्यहाँबाट पुलिसलाई जिम्मा लगाइदिएछ। पुलिसले 15 दिन राखेछ। अनि पुलिसले 15 दिन राखिसकेपछि अर्को साथीहरू 5जना भाग्नुभएको थियो अरे, 4जनालाई नेपाल पठाइदिएछ। मेरो बुढालाई चाहिँ अनि जेलमा लगेछ।
ए, अनि तपाईँले चाहिँ यो मेन पावर, कुन मेन पावरबाट जानुभएको थियो उहाँ चाहिँ कुन मेन पावरमा तपाईँले कन्ट्याक्ट गर्नु भएको छ कि छैन?
भएको छ।
के भन्दैछ अहिले मेन पावरले?
उहाँ एकचोटि गयो, दुईचोटि गएकोमा एकचोटि जाँदा त्यो मान्छे मरिसक्यो यहाँ छैन भन।
मरिसकेको छैन भन्यो?
त्यो कम्पनीमा मरिसकेको छैन भन, पठाउने मान्छेले त्यसो भन भनेर उहाँबाट कन्ट्याक्ट गरेको हामीले, त्यसो भन भन।
ए, उहाँलाई चाहिँ पठाउने मान्छे चाहिँ
अनि त्यहाँदेखि फेरि अर्कोचोटि राम्रोसँग बुझ्नु, हाम्रो मान्छे के अरे जेलमा, मलाई एकचोटि फोन गर्नुभएको थियो जेलमा पुगिकन। अनि राम्रोसँग कन्ट्याक्ट गर्नुभन्दा फेरि हामीले अब केही छैन, उहाँ हाम्रो यहाँ कम्पनीबाट भागिसकेको छ, हामी यहाँ अब केही हामीलाई यहाँ अब उनी केही सरकारै छैन हामीलाई भन्नु कम्पनी मेन पावरले नीलकमलबाट जानुभएको।
कहाँ छ त मेन पावर?
यहाँ नीलकमल।
कुन मेन पावर रे? नीलकमल।
हजुर।
नीलकमल मेन पावर। अब मेन अब त्यहाँनिर तपाईँको श्रीमानलाई पठाउने व्यक्ति नै को मृत्यु नै भइसकेको छ भनेर भन्यो।
होइन, श्रीमान चाहिँ
होइन, श्रीमान चाहिँ मरिसक्यो भने
ए, श्रीमानलाई चाहिँ मरिसक्यो भन्यो
मरिसक्यो भनेको।
मेन पावरले
मेन पावरले चाहिँ।
मरिसक्यो भने
ए ए अनि तपाईँ चाहिँ अब यो राज्यको कुनै निकायमा गएर त्यहाँनिर केही निवेदनहरू दिने केही गर्नु भएको छ कि छैन?
झुट। दिएको निवेदनहरू दिएको दिन त त्यही परराष्ट्रमा।
कहाँ दिनुभएको छ? ए, परराष्ट्रमा दिनुभयो।
हजुर।
परराष्ट्रबाट कस्तो खालको प्रतिक्रिया दियो परराष्ट्र?
उसले पनि केही भन्नु भएन, केही भन्नु भएन। खै अब समय लाग्छ होला, मान्छे त निस्किन्छन्, समय लाग्छ होला भने त्यति अरू केही भन्नु भएन।
ए, अब चाहिँ तपाईँ यहाँ दुर्गा प्रसाईको यो अभियानको एउटा आशा गरेर तपाईँ यहाँ आउनु भएको छ। अब के लाग्छ, साँच्चीकै दुर्गा प्रसाईबाट तपाईँलाई आशा छ निकालिदिनुहुन्छ उहाँले?
भिडियोहरू उहाँको युट्युबहरू हेरेको, अनि अब उहाँले निकाल्नुहुन्छ भन्ने आशा लागेर अनि आएको।
तपाईँले अस्ति भर्खरको घटना हेर्नुभयो कि भएन, जुन दुईजना मृत्युदण्ड पाएका व्यक्तिहरूलाई चाहिँ नेपाल दुर्गा दाईको एउटा थ्रोबाट नेपाल ल्याउने सफल भयौँ, आम नेपाली जनता भनौँ होइन?
हेरेको।
तर दुर्गा दाईको अहिले खुट्टा तानिरहेका छन्। दुर्गा दाईले अब मैले जस पाइनँ, म अब यस्तो कामहरू गर्दिनँ भनेर भन्दै हुनुहुन्छ।
हजुर।
अझ पनि आशा छ दुर्गा दाईले गर्नुहुन्छ भनेर?
मलाई त आशै भएर आएको, आशै लागेर आएको,
आशै छ है, अझ पनि आशा के छ?
आशै।
कस्तो खालको हुन त मृत्युदण्ड नै पाउनुहुन्छ होला जस्तो केस त देखिएन यहाँनिर, तर तपाईँलाई चाहिँ जसरी हुन्छ श्रीमान चाहिँ नेपाल झिकाउनु पर्यो, अब विदेशमा होइन, त्यही नै हो भने तपाईँले।
उहाँलाई पनि अब धेरै गाह्रो छ, लुगा सुगा लाउनु पनि केही देखाइन रे, खाना पनि देखाइन रे। एकचोटि फोन गर्नुभएको थियो मलाई, जेलमा गइकन अब छोराछोरी रुन्छन् बाबु सम्झेर।
ए, बिचरा जेलबाटै फोन गर्नुभएको थियो एकचोटि है।
नरुनु नरुनु।
दिदी, पीडितहरू आएर तपाईँहरूको अभियानमा यसरी रुन्छन्, खुट्टा तान्नेहरूको कमी छैन अझै पनि।
यही त छ विडम्बना हाम्रो। खुट्टा तान्नेको कमी छैन।
गर्नलाई गर्न दिँदैनन्। अब दुर्गा दाईले म हात झिक्दिन्छु भन्नुभयो भने यिनका आँसु कसले पुछ्ने, कसले सुनिदिने?
बुझ्ने।
अब परराष्ट्रले टाइम लाग्छ होला भनिदिनु भयो, टाइम लाग्छ होला, त्यो होइन नि त पीडितलाई भन्ने। धैर्य गर्नुहोस्, हामी कोसिस गरिहाल्छौँ अहिले नै। त्यो त जटिल केस हो नि, आइसियुमा भएको केस हो क्या त्यो भनेको, जटिल तुरुन्त गर्नु पऱ्यो नि, होइन गर्नु परेन हुन्छ, पहल गरेर मलाई नेपाल निकालिदिनु पऱ्यो भन्नुभयो भने होइन।
अब
अब उहाँ कति जेल पर्ने हो, यहाँ मृत्युको दण्ड हो, त्यो थाहा छैन हामीलाई, अर्काको देशको कानुन नियम त हामीलाई थाहा छैन नि त के हुन्छ भनेर होइन। अब यस्तो पीडितहरू आँसु झार्दै आउँछन्, भिजिल्यान्टेहरूले दुर्गा प्रसाईले काम गरेन भन्छन्। अब दुर्गा प्रसाईको आवाज बिना भुइँ मान्छेको आवाज कसैले सुनिदिनेवाला छैन, न नेता, न मन्त्री, न यी पत्रकार भिजिल्यान्टेहरू कसैले पनि सुनिदिनेवाला छैन है। कोही पत्रकारहरू त यति नराम्रो भइसक्नु भएछ कि उहाँहरूको कमाइ खाने भाँडै भइसकेछ क्या। यो त दुर्गा प्रसाईको खुट्टा तान्ने भ्युज आउँछ कि केही अब हुन्छ नि त्यहाँनिर, अब अरूले त गर्छ नि त कमेन्टहरू गर्छन्, त्यस्तो भइसकेको कति मित्रहरू चाहिँ त्यस्तो भइसक्नु भएको छ, युट्युबर साथीहरू उहाँहरू चाहिँ। र अब यसरी रुँदै आएको यो कसले उद्धार गर्ने? अब दुर्गा दाईले उद्धार गरौँ त दुर्गा दाईको खुट्टा तान्छन्। अब जगल्टे र गौतम भन्ने कता हुन्, तिनीहरूले गर्छन् कि? अब उहाँ त रुँदै हाम्रोमा आउनुभएको छ,
फेरि बिचरा पीडित चाहिँ अब एउटा के दुर्गा दाईको एउटा आश गरेर चाहिँ आइहाल्नुभयो। फेरि अस्ति एउटा दुर्गा दाईले एउटा केसम्म भन्नुभएको छ भने मैले जति काम गर्दा पनि मैले जस नपाउने, म अब चाहिँ काम गर्दिनँ पनि भन्नुभएको छ।
आइहाल्नु भयो,
अब उहाँको काम गर्ने नगर्ने के छ त सम्भावना?
गर्दिनँ त्यही त, अब गर्दिनँ भन्नुभएको छ। दाईले हात उठाउनु भयो भने, मैले अस्ति पनि भनेको छु पत्रकार सम्मेलनमा, दाईले हात उठाउनु भयो भने अब यी पीडितका त्यहाँ हजारौँ लाखौँ चाहिँ जेलमा परेका यी पीडितहरूका यिनका आँसु कसले पुछ्ने हो? अब तपाईँहरूले भन्नु न, यिनका आँसु कसले पुछ्ने हो? अब यिनका बच्चा होलान्, श्रीमती यसरी रुँदै ल्याइछिन्, सधैँ यिनी डिप्रेसनमा होलिन्, बच्चा भुइँमा बाटोमा छोडिन्छन् होला, बुढो जेलमा छन्, अब उसलाई जेलबाट निकाल्ने कसले त? ल भन्नु, कुन सङ्घले निकाल्ने, कसरी निकाल्ने हो त? दुर्गा प्रसाईको आवाज त पुग्थ्यो, दुर्गा सरले त झिक्नुहुन्थ्यो, निकालिदिनु पनि भएको छ कतिजनालाई। र अब निकाल्दा निकाल्दै भिजिल्यान्टेहरूले खुट्टा तान्छन्, होइन दुर्गा प्रसाईले पैसा उठाएर खायो भन्छन्। ल अब आवाज निकालेर लैजाउँ न, ल मैले मिडिया मार्फत भने जगल्टेलाई पनि गौतमलाई पनि, खबरदार यो चेलीको आँसु झर्नु भएन, अब तिमीहरूले गएर निकाल यो चेलीको श्रीमानलाई। जेलमा छन् भने त उनी आइसके, हामी पठाइदिन्छौँ तिमीहरूको कन्ट्याक्ट, हामीलाई सबै थाहा छ, कहाँ बस्छौ, कहाँ हिँड्छौ, कता बस्छौ, सबै थाहा छ, तिमीहरूको कन्ट्याक्टमा पठाइदिन्छौँ, खबरदार निकाल यो चेलीको आँसु पुछ। दुर्गा प्रसाईले आँसु पुछ्दा त तिमीहरूलाई मान्ने भएन, तिमीहरूलाई गाह्रो भयो, खुट्टा तान्नु पर्यो, अब यो चेलीको आँसु पुछ्ने तिमीहरूको जिम्मा। र त्यो दुईटा भाइहरू पनि उनीहरू बाहिर निस्किसकेपछि उनीहरू जस्तै आँसु झारिरहेको होला नि, त्यो जेलमा बस्ने झारेछ कि नै? झारेछ नि, गाह्रो भएको छ नि उसलाई पनि। न मृत्युदण्ड सजाय दिने हो कि मलाई कति वर्ष जेल बस्नुपर्ने हो कि, आफ्नो बालबच्चा नेपालमा छन्, मेरो स्थिति यो छ, अब कसले निकाल्ने? त्यो भाइहरूले यति गिरे, यति गरिदिनाले यति यी चेलीहरूको आँसु झऱ्यो, अब कति चेलीहरूको आँसु झर्छ होला? यो पुस्छ कसले? यिनका उनको बाबामा पनि छ नि बुढाबुढी बिचरा, उनीहरू पनि रुँदैछ। अब यो आँसु पुस्छ कसले? दुर्गा प्रसाईलाई आउनुभयो त उहाँ गुहार माग्नलाई दुर्गा प्रसाई।
बिचरा यसरी रोइराख्नु भएको छ, श्रीमान उता जेलमा हुनुहुन्छ, दुबईको जेलमा, उहाँ चाहिँ यसरी रोइराख्नु भएको छ।
हजुर।
हाम्रो यता हुनुहुन्छ के अरे बागमती प्रदेशकै वरिष्ठ सचिव हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग पनि केही कुराहरू बुझ्छौँ। सचिवजी नमस्ते, तपाईँलाई पनि स्वागत छ।
नमस्ते।
जस्तै अब पीडित यसरी तपाईँहरूको अफिसमा आइरहनुहुन्छ, दुर्गा दाईको एउटा आश गरिराख्नु भएको छ, अब सम्भावना के छ त, कस्तो छ त? अब उहाँलाई निकाल्न सक्ने सम्भावना कस्तो छ र दुर्गा दाईले गर्ने कि नगर्ने, तपाईँहरूले दुर्गा दाईसँग यो कोर्डिनेसन गर्नु भएको छ कि छैन, दुर्गा दाईले काम गरिदिने कि नगर्ने, पीडितहरू आएर तपाईँहरूको अफिसमा यसरी रोइराख्नु भएको छ, के छ?
हाम्रो अभियान भनेको नागरिक बचाउ अभियान हो। हामी कुनै पनि नागरिक पीडित, दुखी, भुइँबरा, असहायकहरूको चाहिँ आँसु पुछ्नका लागि यो नागरिक अभियान हामीले चलाइरहेको छौँ। यसको संयोजक हुनुहुन्छ श्री आदरणीय दुर्गा प्रसाईज्यू। उहाँले चाहिँ हरेक समयमा रात दिन नभनिकन पीडितहरूको चाहिँ उद्धार गर्नु भइरहेको छ, तपाईँ हामीले पनि देखेँ। तर यो अभियानमा लागेर चाहिँ दुर्गा दाईले आफ्नो व्यक्तिगत खर्च गरेर भए पनि या मिडिया मार्फत भयो काम गरेर पनि कतिको उद्धार गरेको हामीले चाहिँ देखेको छु। त्यस्तो काम गर्दा गर्दै पनि हाम्रो दुर्गा प्रसाई ज्यूलाई चाहिँ यस्ता दुई चारजना व्यक्तिहरूले चाहिँ झुटो लालछना लगाउने, आरोप लगाउने, यो अभियान त पैसा कमाउने धन्दा गरेको छ भन्ने पनि आरोप लगाएको आइरहेको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले कहिले देख्नुभयो कि दुर्गा प्रसाईले चाहिँ अभियन्ता जुन अभियन्ता चलाउनु भइरहेछ त्यसमा पीडितहरूको बापत उहाँले एक रुपियाँ पनि खाएको एउटा प्रमाण देखाइदिनुहोस् मलाई। म उहाँलाई सोध्न चाहन्छु, उहाँले जुन अस्तिको त्यो दुबईको केसमा एउटा भुवन श्रेष्ठको र एउटा पलवान मगरको केसमा चाहिँ दुर्गा दाईले चाहिँ पैसा उठाएर चाहिँ खायो हैन, यो आफ्नो स्वार्थको लागि काम गर्यो भनेर जुन यो मिडिया मार्फतबाट जुन दुर्गा दाईको इज्जतमाथि चाहिँ जुन दाग लगायो त्यो कतिको सत्य हो त, त्यसको प्रमाण देखाउनु। म उहाँलाई के भन्न चाहन्छु भने ठिक छ, दुर्गा दाईले पीडितकोबाट माध्यमबाट पैसा उठाएर खाएको छ भने प्रमाण देखाउनुहोस्, होइन भने त्यसको बदलामा तपाईँहरू चाहिँ जेल सजाय भोग्नुको लागि तयार हुनुहोस्। किन म यस्तो भन्दैछु भने कुनै पनि एउटा अभियन्तालाई कुनै पनि नागरिकको लागि चाहिँ बचाउनुको लागि एउटा सामाजिक काम गरिरहेछ भने उनलाई चाहिँ लालछना लगाएर आरोप लगाएर चाहिँ उसको मनोबल गिराउँदै गर्दाखेरि आज तपाईँले अहिले पनि हेर्नुहोस्, एउटा बहिनी आफ्नो श्रीमान 8 महिना मात्रै भएको थियो, विदेश खाडी मुलुकमा गएर काम गर्दै गर्नुभएको थियो, तर 8 महिनाको कार्यकालमा हेर्नुहोस्, अहिले हेर्नुहोस् उहाँको श्रीमती रुँदै मेरो श्रीमान चाहिँ जेलमा परेको छ, के सजाय हुन्छ मलाई अहिलेसम्म पनि थाहा छैन। उहाँ कति चिन्तामा कति पीडित छ, उहाँ चाहिँ श्रीमती हुनुहुन्छ, उहाँलाई कति पीडा छ, उहाँको श्रीमानको बुवा आमा पनि हुनुहुन्छ होला हैन। यस्तो यो अवस्थामा चाहिँ नेपाली दाजुभाइहरूको हालत छ भनेपछि एक त सरकारले हामीलाई घाँस बाँस कपास नदिने, भएका उद्योग कल कारखाना पनि बेचेर खाने बाध्यता बनाएर चाहिँ स्वदेशमा रोजगार नभएको कारणले गर्दाखेरि आफ्नो बालबच्चालाई पढाउनुको लागि र भविष्य बनाउनुको लागि आफ्नो देश छोडेर खाली मुलुक जानुपर्ने बाध्यता बनाएको छ सरकारले। तर सरकारले चाहिँ रेमिटेन्स आएर चाहिँ सरकार चलिरहेछ भनेर ठुल्ठुलो कुरा गर्छ। नेपाली जनताहरू त्यहाँ विदेशमा चाहिँ कारागारमा निर्दोष व्यक्तिहरू चाहिँ जेलमा थुनिँदाखेरि पनि सरकारबाट केही पनि पहल कार्य भएको देखेन हामीले। त्यसको बदलामा नागरिक बचाउ अभियानमा चाहिँ दुर्गा प्रसाईले जुन यो समाजसेवी काम गर्नुभयो, अरे बाबा स्वदेशमा नेपालीहरूलाई हामीले घाँस बाँस कपास दिउँ, रोजगार दिउँ, स्वास्थ्य दिउँ, शिक्षा दिउँ भनेर आवाज उठाउँदै गर्दाखेरि यो व्यक्तिले मात्रै होइन, केही भरोटेहरूले मात्रै होइन, सरकारले पनि दुर्गा प्रसाईको अभियानलाई चाहिँ ध्वस्त गर्नुका लागि चाहिँ षड्यन्त्र गरिरहेको छ। म के भन्न चाहन्छु भने सरकारलाई, तपाईँहरूले जुन पीडितहरू नागरिकहरूको लागि केही काम गर्नु सक्नुहुन्न भने गर्ने मान्छेलाई, जस्तै दुर्गा प्रसाई अभियान, दुर्गा प्रसाईज्यूले जुन गरिरहनु भएको छ उसलाई चाहिँ सहयोग गर्नुहोस्। सहयोग पनि गर्नुहुन्न भने उहाँलाई चाहिँ जेल हाल्छु भनेर चाहिँ झुटो मुद्दामा चाहिँ फसाउनुको चाहिँ यो चलखेल नगर्नुहोस् होला। आज तपाईँले यो गर्यो भने कति नागरिकहरू यसरी नै रुँदै कराउँदै हेर्नुहोस्, यो अभियान नागरिक बचाउ अभियानमा चाहिँ आएर चाहिँ आँसुको धारा बगाउनु पर्ने बाध्यता भइरहेछ। अब उहाँको चेलीबेटीको आँसु कसले पुस्छ?
म तपाईँसँग म एकैछिनमा आएँ, तपाईँसँग म एकैछिनमा आउँछु यता।
म तपाईँलाई सोध्न चाहन्छु।
अब दिदी, अब नागरिकहरू पनि अब कसरी पीडितहरू पनि अब दुर्गा दाईसँग कसरी जोडिन्छन् भने दुर्गा दाईको अब त्यहाँनिर राज परिवारसँग नै अलिकति लिङ्क छ, कन्ट्याक्ट छ भनेर दुर्गा दाईकै मुखबाट हामीले सुन्छौँ।
हजुर,
साँच्चीकै दुर्गा दाईले अब त्यहाँका राजकुमारलाई फोन गरेर त्यो सजाय मिना गर्न लगाएर साँच्चीकै उहाँको श्रीमानलाई नेपाल ल्याउन सफल हुन्छ होला त?
अब दाई अहिलेलाई मेची महाकाली कार्यक्रममा बाहिर हुनुहुन्छ, दाईसँग हामीले यो कुरा राख्न पाएकै छैनौँ। अब कतिपय दाई अब बिजी पनि त हुनुहुन्छ नि त, अब उहाँ पनि त बोल्नु पर्यो, उहाँ पनि पीडितहरू त्यतिकै छन्, ऊ ताला फुटाउँदैछन्।
यो कुरो दुर्गा दाई कहाँ पुगेको छ कि छैन त?
दाई कहाँ पुग्न पाएकै छैन, हिजो मात्रै आउनुभएको नानी। अब हामीले चाहिँ कुरा गरेर अहिले नै यहाँ कुरा राखिदिन्छौँ। अब दाई आउनुहुन्छ हप्ता दिन जतिमा चाहिँ काठमाडौँमा आइपुगिन्छ होला, बागमती अञ्चल छिर्नुहुन्छ, त्यसपछि अब कुरा राख्छौँ हामी दाईलाई। अब के भन्नुहुन्छ दाईले, अब खुट्टा तान्नेहरूको कमी छैन, दाईलाई पनि चित्त दुखाएर भर्खर आलै छ घाउ, आलै छ घाउ, यी चोरफट्टाहरूले दिएको चोटहरू त आलै छ नि दाईलाई।
कमी छैन, आलै छ।
अब तै पनि दाई त मैले अस्ति पनि भनेको छु, दाई त एकदम आइस हो, तातोमा बसेपछि पग्लिने, यिनीका आँसु झऱ्यो भने चेली म गर्छु तिमीहरूलाई पख चेली भनेर यस्तो धपट दिनुहुन्छ दाईले।
पग्लिने।
त्यो नै हाम्रो लागि एकदम गर्वको कुरा हो क्या दुर्गा दाई चाहिँ।
अब तपाईँहरूले चाहिँ उहाँलाई केही न केही एउटा सान्त्वना दिएर त पठाउनै पर्ने होला होइन? अब
हामीले त भनेका छौँ तपाईँ धैर्य गर्नुहोस्, अब दाई उता जानुभएको छ, अब एकचोटि फेरि कन्ट्याक्ट गरौँ, तपाईँको सबै कुरा डिटेलमा हेरौँ, जाउँ मेन पावरमा कुरा बुझौँ, त्यसपछि उहाँको केस दाईलाई पुर्याइदिन्छ हामी। दाईले के गर्नुहुन्छ, दाईले गर्नुहुन्छ हुन्न, गर्नु भएन भने जगल्टेहरूले गर्छन्, गौतमले गर्छ, गरेन भने यिनीहरू कहाँ बस्छन् हामीले सबै पत्ता लगाउँछौँ, खोजी खोजी गरेर चुट्ने हो। अब हामीले यी चेलीको आँसु कसले पुस्छ नि त, हाम्रा दिदीबहिनीहरू विदेशमा गइरहेछन्, कसले आँसु पुस्छ? अब यिनलाई हामी खोजी खोजी चुट्ने हो। यिनीहरू खुट्टा तान्न अझै किन छोड्दैनन्? यी यस्ता चेली रोको हेर्छन् कि हेर्दैनन् यिनीहरूले भिडियो? यिनीहरूले खोज्न आउनुपर्छै पर्दैन यी चेलीहरूलाई रोको। अब यिनीहरू कहाँ बस्छन्, कहाँ खान्छन्, कहाँ हिँड्छन्, कहाँ सुत्छन् भनेर पनि पत्ता लगाइसक्यौँ हामीले। यिनलाई चितवनबाट पनि खेलेका थिए, अब काठमाडौँबाट पनि खेल्ने हो हामीले। कति खुट्टा तानेका यिनीहरूले, यिनलाई अब हामीले चुट्ने हो। अब भुइँ मान्छे हामी सबै सल्लाह गर्छौँ। आज पनि हाम्रो मिटिङै थियो, यिनीहरूले चाहिँ के गर्न खोजेका हुन्, यिनीहरूले चाहिँ काम गर्ने मान्छेलाई हाम्रो दुर्गा दाईको किन खुट्टा तानिरहेका छन्, दुर्गा सरको हामी भुइँ मान्छेको आवाज उठाउने मान्छेलाई भनेर आज हाम्रो सानो मिटिङ पनि थियो। अब हामी शनिबार मिटिङ, ठुलै मिटिङ गरेर चाहिँ शनिबार हुन्छ या आइतबार सोमबार हुन्छ, यिनीहरू कहाँ बस्ने हो त्यहाँ खोज्न जाने हो हामी।
ए भने पछाडि अब दुर्गा दाईको अभियानका तपाईँहरूले चाहिँ अब ती भिजिलान्तेहरूलाई चाहिँ अब खोज्दै हुनुहुन्छ भाम धुलाई गर्नको लागि।
हजुर खोज्दैछौँ हामी। हो, राम धुलाई दिने हो अब हामी राम धुलाई हान्ने हो क्या साथीहरू, हान्ने हो सबजना, राम धुलाई हान्ने हो।
खोज्दैछौँ हामी हो, छोड्नेवालामा छैनौँ।
अब गएर हामी खोजी खोजी हान्ने हो।
अब
अब खोज्दैछौँ हामी, यहाँ कहाँ बस्दैछ, कहाँ खाँदैछ, कहाँ हिँड्दै हो भनेर हामी खोजी खोजिरहेको छौँ। खोजी खोजी हान्ने हो।
त्यो जग्गा पुण्य गर्नु निकाल्नु पर्छ।
यस्ता रोएका यस्ता चेलीबेटीलाई रोका हेर्नु परेन।
फेरि दुर्गा दाईको अभियानले अराजक मचायो भनेर भन्ला नि त फेरि।
के को अराजक मचायो? यस्ता चेलीबेटीको भुइँ मान्छेको चाहिँ आँसु पुस्ने मान्छेको चाहिँ आवाज उठाउने चाहिँ होइन, दुनियाँ नराम्रो नराम्रो कुराको आवाज उठाउने हिँड्नेलाई के को अराजकता? त्यत्तिकैलाई कुट्ने हो हामीले, केही अराजकता होइन। हामी महिला टिम मिलेर कुट्छौँ अब हामी उसलाई।
आङ्काजी शेर्पा पनि त छ नि त, आङ्काजी शेर्पाले पनि त गर्नु सक्नु पर्यो, आँसु पुस्न सक्नु पर्यो नि।
उसकै गाडी तानेको त्यहाँ बसिरहेको छ ऊ, त्यो के भन्छ यो पूर्वी गेटको यतापट्टि चौरीमा गाडी तानेर त्यहाँ बसिरहेको छ, ब्याङ्कले तानेर त्यो सहयोग गर्ने, अरूको आय खाने हो उसको काम। काजीको काम आय खाने हो, अरू केही पनि छैन। काजीले केही गर्नेवाला होइन, त्यो भुकेर मात्रै हुन्छ। आय खाने हो काजीको काम, अरू केही पनि छैन। मैले धेरै हेरेको छु उसको व्याख्या।
ठिक छ, ठिक छ। यो विवाद भन्दा पनि अब यो उहाँको जुन पीडा छ, समस्या छ, त्यो समस्यालाई कसरी समाधान गर्नेतिर जाउँ होइन?
अब युट्युब साथीहरूलाई पनि अब हामीले राखिहाल्यौँ, भनिहाल्यौँ मित्र, सबै कुरा उहाँको यस्तो छ, अझै यथार्थ बुझ्नै बाँकी छ। उहाँ रुँदै आउनुभएको थियो, अझै भन्न पनि सक्नु भएको छैन उहाँले, किनकि श्रीमान, छोरी मान्छेको श्रीमान भनेको सब कुछ जिन्दगी हो क्या। अब उहाँ अलिकति बोल्न पनि सकिरहनु भएको छैन। अझै हामी सबै कुरा बुझ्छौँ, अनि त्यसपछि हजुरहरूलाई फेरि पनि हामी जानकारी गराउँछौँ र दुर्गा दाईलाई पनि हामी आज भोलिमै एकचोटि फोन मार्फत बताउँछौँ र दाई आएर प्रत्यक्ष लगेर पनि हामी भेटाउँछौँ। उहाँ आशा लिएर आउनु भएको छ, उहाँको आशा मर्न दिँदैन उहाँले।
अनि उहाँ तपाईँहरूले चाहिँ यो दुबई एमबिसीसँग कन्ट्याक्ट गर्नु भएको छ कि छैन?
गरेर छ अरे भयो, यहाँको एमएसीले गरेको छ अरे नि, बाहिर बाहिर जानुभएको थियो अरे।
यिनीहरूले त कहाँ सक्छन् त गर्नलाई, उनीहरूको कुरा कसले सुनिदिन्छ?
बिचरा अलिकति होइन।
एमबिसीले त पख्नुहोस् भन भनेपछि त कसले सुनिदिन्छ के? मेन पावरले मेरो कम्पनी छोडेर गइसक्यो, मरिसक्यो तेरो बुढा भनिदियो। सुन्नुभयो नि हजुरले, तेरो बुढा मरिसक्यो, हाम्रो कम्पनीमा छैन, मरिसक्यो हो भनिदियो, लास कहाँ छ पनि भनिदिँदैन। यस्तो छ विडम्बना हाम्रो नेपालमा क्या। अब हाम्रोमा रोजगारी छैन, खानु पर्यो, ए स्वयं छोरी पाल्नु पर्यो, परेको छैन।
होइन, तपाईँहरू त्यो के अरे उसमा कुन मेन पावरबाट जानु भएको थियो? त्यस्तो गैर जिम्मेवारी कुरा गर्दा तपाईँहरू अभियानको व्यक्तिहरूले पनि गएर उहाँहरूलाई किन झकझगाउनु किन सक्नु भएको छैन?
भोलि जाने हो हामी, भोलि जाने तयारीमा छौँ मेन पावरमा।
भोलि जाँदैन मेन पावरमै जानु,
भोलि मेन पावरमा गएर एकचोटि कुरा राख्छौँ, अनि मेन पावरको कस्तो प्रतिक्रिया आउँछ त्यसपछि अगाडि बढ्छौँ हामी।
अगाडि बढ्नुहुन्छ।
हजुर, उहाँलाई जे होस् हामी निराश हुन दिँदैनौँ। सबैजनाले दिनु भएन नि त।
ए हस्, हामी अन्तिममा छौँ। तपाईँले श्रीमान त अब बिचरा अब जेलमा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ आम जनतालाई अथवा दुबईमा रहेका आम सहयोगी मन भएका नेपालीहरू पनि धेरै हुनुहुन्छ त्यहाँ, नेपाल सरकारकै विभिन्न एउटा के अरे निकायहरू पनि छ त्यहाँ, के भन्न चाहनुहुन्छ?
मेरो श्रीमानलाई सबैजनाले सहयोग गरेर छिटै नेपाल पठाइदिनु भन्ने छ।
अरू कसैलाई केही भन्न मन लागेको केही छ त तपाईँहरूलाई? पछाडिबाट पछाडि सोधेन
ठिक छ जस्तो हामी सहमत छौँ।
हो? हो ल हस्।
मलाई भन्न मन लागेको कुरा म भन्छु। अब चाहिँ बङ्गलादेशमा जसरी प्रधानमन्त्रीलाई लखारेर छतबाट हेलिकप्टरबाट उडाउन लगेको देख्यौँ नि हामीले, त्यही दिन चाहिँ हाम्रो नेपालमा आउनुपर्छ।
ए आउँछ भने पछाडि अब
त्यो आउँछ, त्यो चाहिँ आउँछ नै, ल्याउनै पर्छ हामीले, आउँछ नै त्यो दिन चाहिँ।
सत्ता परिवर्तन गर्नलाई चाहिँ त्यो श्रीलङ्काको जस्तो गर्नै पर्छ।
हो, श्रीलङ्का जस्तै हुनै पर्छ, गर्नै पर्छ हामी दिदीबहिनी दाजुभाइहरू मिलेर। यो चाहिँ एकदमै
त्यो त गर्ने नै हो।
सुरुवात चाहिँ दुर्गा प्रसाईकै यो महाअभियानले नै सुरुवात गर्ने हो त?
दुर्गा प्रसाद हजुर सरकै नामबाट
तान्ने भनेकै दुर्गा अब हामीलाई यही अभियानले नै हो, नागरिक बचाउ अभियानले हो। अब कुर्सीबाट तानेर पछार्ने भनेको चाहिँ अरूले पछार्दैन फेरि छैन है।
त्यो
त्यो चार भाइ त मिलामिलै गर्छन्, घरि यता काटिन्छन् घरि उता काटिन्छन्, मिलामिलै गर्छन्। अब तानेर पछार्ने भनेको चाहिँ हाम्रो नागरिक बचाउ अभियानले हो है। अब यही भुइँ मान्छेले पुर्याएका थिए त्यहाँ, त्यही भुइँ मान्छेले ढुङ्गा मुढा झार पात लागेर लखड्छ अब यिनीहरूलाई त लखड्छ नै, ढुक्क भएर हुन्छ यिनीहरू, एकदम सतर्क भएर बसे हुन्छ।
अब मान्छे सहेर बस्नु, जति सहनु सहे, अब मान्छे चुप लागेर बस्न सक्ने अवस्था छैन।
छैन अब है।
छैन,
जे जे गर्नुहुन्छ दुर्गा सरले गर्नुहुन्छ त्यति हो, अरू कसैले
दुर्गा दाइले गर्नुहुन्छ।
अब आशा भरोसा भने दुर्गा प्रसाई भन्दा अरू कसैसँग छैन हो,
गर्ने छैन छैन
छैन छैन छैन छैन।
राज्यसँग पनि छैन।
हजुर छैन, दुर्गा प्रसाद सरभन्दा अरू माथि कोही पनि छैन।
छैन छैन।
अब उहाँ नै मात्रै बाँकी हुनुहुन्छ यो देशलाई बचाउनलाई चाहिँ।
राज्य बेचेर देश बेचेर खाइहाल्ने नि।
अब चाहिँ कसैले बचाउन सक्दैन, नत्र भने यी चोर डाका नेताहरूले चाहिँ देश बेचेर खान्छन्।
सरकारहरू कोही छैन, सबै भुँडीभरि मात्रै देश बेचिरहेछन् अहिले।
सचिवजी, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
त्यही कारणले गर्दाखेरि।
अब अन्तिममा म जाँदा जाँदा के भन्न चाहन्छु भने हाम्रो दुर्गा दाईले चाहिँ उहाँ बहिनीको जुन आँखाबाट आँसु झरिरहेछ, उहाँको श्रीमान चाहिँ दुबईमा चाहिँ बन्दी जीवन बिताइरहनु भएको छ, उहाँलाई चाहिँ ल्याउनुमा चाहिँ दुर्गा दाईले धेरै सहयोग गर्नुहुन्छ। हामीलाई विश्वास छ केही व्यक्तिले दुर्गा दाईको यो कामलाई चाहिँ गलत भनेर चाहिँ प्रमाणित गर्नु कोसिस गर्यो, तर नेपाली जनताले बुझेको छ, हैन, हेरेको छ, नजिकबाट हेरेको छ। त्यस कारणले हाम्रो दुर्गा दाईले चाहिँ भुइँवर्गका गरिब पीडित असहायहरूको लागि नै जन्म लिनुभएको हो। त्यस कारणले जति पनि पीडितहरू अहिले सरकारको दैलोमा नगइकन दुर्गा दाईको निवासमा गएर, घरमा गएर चाहिँ आफ्नो आफ्नो मान्छे अन्यायमा परेकोलाई चाहिँ न्याय दिलाएर चाहिँ स्वदेशमा ल्याइदिनु भनेर चाहिँ ठुलो आश लिएर चाहिँ दुर्गा प्रसाई दाईको घरमा जुन जानुभएको छ र आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ कसैलाई पनि निराश गर्दैन। जस्तै हामी अभियन्ता भएर पनि अहिले दुर्गा दाई चाहिँ काठमाडौँमा हुनुहुन्न, अब अहिले त बाहिरतिर हुनुहुन्छ। काठमाडौँमा आइसकेपछि हामी दुर्गा दाईलाई चाहिँ मनाउँछौँ, यो उहाँको बहिनीको पीडा दुःख के भइरहेछ भनेर हामी जानकारी गराउँछौँ।
उहाँको श्रीमानलाई जसरी हुन्छ नेपाल ल्याउँछ यो अभियानले, होइन त?
हामीलाई विदेशबाट चाहिँ स्वदेश ल्याउनुको लागि हामी पूर्ण तरिकाले हामी अभियन्ताले चाहिँ दुर्गा दाईलाई चाहिँ मनाउँछौँ र हामीलाई विश्वास छ दुर्गा दाईले चाहिँ हाम्रो आवाजलाई चाहिँ न्याय भन्नु सक्नुहुन्न, उहाँको श्रीमानलाई चाहिँ नेपाल फर्काउनु हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हस्, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।